गाइस, welcome छ हाम्रो नयाँ भ्लगमा।
हाम्रो भाइहरू पानी लिएर आएछु।
आज चाहिँ हामी घरमै सबैजना मिलेर मोमो बनाउन गइरहेका छौँ। हामी मोमो कसै
बोतल एउटा धेरै
आँखा फुट्न लागिसक्यो प्याज।
ठिकै
मोमो बनाउनको लागि चाहिँ पानी लिएर आउनु भएको छ दुईजना
मोमो बनाउन
भाइहरूले। आमा उता बस्नु भएको छ, यता मन्सा टक्क प्याज केलाउँदैछ, बहिनी यता हुनुहुन्छ।
कसले बनायो? दामी भएको
के भुट्दै हो?
ठिकै छ, सिप बढिरहेको।
भटमास भुट्दै है। यो चाहिँ यता टमाटर पाक्दैछ, यहाँ मैदा रेडी भएको छ। यो चाहिँ के अरे, यो जिरा, यो भुटेर
ल त्यो
भटमास पनि हाल्छ हो?
पिसेको जिरा, यो चाहिँ तिल, अनि यो चाहिँ किमा।
टमाटरको नि ढक्कन खोलेर देखाइदिनु न।
यो किमा चाहिँ म काट्दैछु, यसले चाखना लाए जस्तो देखिरहेछ अहिले।
यो होइन र,
यो चाहिँ मोमो नखाने मान्छेलाई मासु।
कसले त्यो भिड
त्यो त
दिदी किमा बनी भयो?
उनीहरू सबै लाग्यो भन्छ।
मोमो बनाउँदा यति
त्यो राम्रै होइन होला, यत्तिकै त्यो भिडियो राम्रो थियो कि।
किमा चाहिँ बनी भइसक्यो। यो चाहिँ बुवाले चाहिँ मैदा खाना नहुने भएको कारणले बुवालाई चाहिँ यो तरकारी
खोइ त भिडियो कहाँ भिडियो
हामीले चाहिँ चाख्ने, बुवाले चाहिँ खाने।
यत्तिकै भिडियो मात्रै बाँचेर।
त्यो त एकै फेरि देखाउने होइन क्या, त्यो सबै सामान रेडी भइसकेपछि टक्क टक्क गरेर टक्क टक्क देखाउने क्या सब।
यता मम्मीले लसुन केलाउँदै हुनुहुन्छ। उहाँ चाहिँ फेरि अहिले बनाउने होइन भनेर एकदम कराइरहनु भयो। यता चटनी चाख्ने मान्छे फेरि।
मसला छ, चिया मसला,
चिया मसला होइन नि।
अदुवा छ, अदुवा अदुवा
मजा यहाँ पाँच
अदुवा छ त।
Hello brother,
chilli T, chilli T खाने कि मैले त
तै फेरि खानु भयो एक जति त्यो टोपी अदुवा टोपी छैन।
चिल्ली टी
के टिप्दै हो?
यो चाहिँ
के अरे छैन अदुवा
खोर टिपेर खानलाई लाग्यो।
अदुवा छ, यो अदुवा पनि काट्नुपर्छ नि।
कहाँ
लसुन केलाउनु, लसुन
कहाँ छ अदुवा? सिराउलीतिर थियो
कता राख्नु होला यसलाई एकछिन जतन गर्नु।
भइ हुन्छ, फेरि काट्छु।
सेफ
हो।
बिस्तारै है बिस्तारै, प्याज काट्ने क्रममा चाहिँ बसेर काट्यो नि हुन्छ।
सेफ।
यो
चलाएको छैन राम्ररी।
रमाइलोमा हात काट्यो भने नराम्रो।
त्यो राख्नु फोहोर हाल्नु
क्यामेरामा हेर न, क्यामेरामा हेरेर
एक यसो बाहिरपट्टि मासु हाल्नु
तिन धारामा मिथुन भेना जस्तो सेम टु सेम मान्छे देखाएको।
आज
कहाँ
सेम भने दारी त्यस्तै तरिकाले पलायो होइन, टाढा हेर्दा सेम, नजिकबाट हेर्दा सेमै थियो भने।
बोलाइनस् नि त अहिले फेरि।
होइन,
नहाल्नु नि त त्यसरी
यो चाहिँ तिलको पेस्ट, यो चाहिँ मसलाको पेस्ट, यहाँ चाहिँ मैदा मोलेर राखेको है।
ए अँ ठिक छ त्यसो भए। यता चाहिँ चिया के अरे चियापत्तीको पेस्ट।
यता चाहिँ यहाँ गोलभेडाहरू उसिनेर,
खै खै हटुमटुम हो, भिडियोग्राफरहरू काम छैन क्या।
यहाँ महाशय चाहिँ चिया पकाउँदै
सरसरी एउटा एउटा क्लिक गर्ने हो क्या है, यसरी सबै क्लिक गर्ने हो।
के के गर्ने कुराहरू त्यो साट्ने कुरो कहाँ छ होला है?
अहिले म गर्छु।
निकाल्नु पाइहाल्छ।
यसरी प्याज काटेर रेडी भइसक्यो। यो किमा भयो, लसुन पनि रेडी, मसलाहरू उता तर तेल डल्नु लागेको छ।
है। यहाँ
किमा बनाउनु लगाइदियो भइहाल्यो नि भाउजूलाई। ए मैले झन् उ गर्न लगाइरहेको थिएँ, त्यो सस टाइपको बनाउँछु कि भिडियो
अब त्यो उसमा पलास्टिकमा हाल भनेको अहिले पनि त्यही हाल्यो, खत बारीमा लगेर हालिदियो भने त
मेरो बिस्कुट चाहिँ यहाँ पुरा झरेरै पुरा यो कपभरि भइसक्यो।
त्यो पलास्टिकमा
भिडियो बनाइरहेको काटेर सस सस बनाउनु नमला न, त्यो टक्क नहाल अनि टक्क अनि हेरेर टक्क बनाउनु हुन्थ्यो नि।
हाम्रो यहाँ घरमा
पलास्टिक हाल्यो, पलास्टिकमा
यता चाहिँ के पाक्दैछ
बसेर लाउने मान्छे
बारीमा लाने भनेको
चुप लाग्नु भने
यो चाहिँ अब
यो चाहिँ मोमो खानुहुन्न बुवाले, त्यही भएर बुवाको लागि चाहिँ छुट्टै मासु बन्दैछ।
मैले पनि मासु मोमो त खासै राम्रोसँग खान्न, मन लाग्दैन।
यो चाहिँ मोमोको अचार बन्दैछ।
यो चाहिँ सुप है, यो चाहिँ सुप।
वा,
यो यता मैदा भयो।
लसुन खै चिनेकै होइन,
लसुन के भन्छ अनि त्यो खनाएर पिन्नु लसुन।
त्यसलाई यहाँ उसमै काट्ने काँटा
त्यो के हो, एउटा गीत आएर रहेछ नि त अहिले, लसुन पनि खान्न रे सासूले, सासू त मलाई नभए हुँदैन मासु त भन्ने।
मासु पनि होला नि। ए यो त मैले मनिषाकै टिकटकमा हो कि खै स्टोरीमा कि कहाँ हो
अहिले हातमा पुगेन।
फेरि यता आफ्नो
यसरी काट्यो भने
लसुन हालेर
सासू फेरि मासु लभर फेरि यता।
त्यो थालमा खनाउनु अनि यो काट्नु क्या।
यो त यति लसुन त कहाँ पुग्छ पुग्छ।
अनि
त्यही भएर त अनि यस्तो गर्दाखेरि ठुल्ठुलो हुन्छ क्या, स्याहारे स्याहारे आउँछ।
अहिले मसिनो हुन्छ मान्छे, मसिनो हुन्छ चिरिँदैन त।
छाछ्र्याक छाछ्र्याक आउँछ त नि भनेको के।
हुँदैन।
अझ
होइन, यो त उसमा गर्ने हो, तेलमा हालेर तेलमा फ्राई गर्ने।
लु त्यसो भए यो गरौँ। आफ्नो फेरि यहाँ गति।
के हो मसला फेरि सबै नहाल नि यता।
कति हाल्नु?
ए ऊ त्यो मिट मसला पनि दिन्छ भाउजू,
यो चाहिँ कहाँ हाल्ने हो मैले त?
त्यो मिट मसला त्यो त अचारमा हो, त्यो त्यहाँ हाल्ने होइन।
तिल अचारमा हाल्ने होइन? अनि यहाँ किन लाउने हो?
बेसा पनि, बेसा
त्यो भाँचिन लगाएर लडेर त्यो गोपीलाई तपाईँलाई ऊ भाँचिसक्यो पछाडि।
भाँचिसक्यो, त्यो भाँचिसक्यो भने लर्किखायो के।
म त्यही भएर
ब्रेक फेल होला अहिले।
ल सब रेडी बनाउनु मिठो लाग्ला। अब क्यामेरा
यो बरु यतै राख्नु, त्यही भित्र बसेर लड्यो भने अहिले मम खाइयो
हामी चाहिँ चिया खाँदैछौँ होइन त? मुटु पोल्छ भने यो
सासूलाई नि मासु मन पर्दैन।
यता फेरि मासु लभर।
सासूलाई छोरालाई त मन पर्छ खायो तिमीहरूलाई।
मेरोबाट त कस्तो झुर्र आएको क्या हेर्न।
ल ल ल म मोलिम
हुनै हुँदैन। है, त्यो मात्रै होइन, सबै हालेर एकैचोटि मोल्नु।
यो नि है। ल फेरि
भाजा दिइहाल्न सही सही।
कति हालिदिउँ मन त?
ऊ त मासुलाई नै हाल्नु पर्छ
यति यति हालिदिउँ।
जिरा होइन
धेरै तितो हुन्छ।
पर्छ होला हौ, मासु हो नि त,
भयो भयो, त्यो धेरै तिरा हाल्यो मिठो हुँदैन।
मासु हो नि त, फेरि मासुलाई त मसला चाहिन्छ नि।
मेरो मोबाइलमा फोन आयो है त्यो।
यस्तो नि भ्लगर हुन्छ।
कृष्ण कृष्ण कता हो? त्यहाँ मेरो ज्याकेटमा हेर त।
त्यो बिस्तारै गर न मान्छे, त्यो
बिर्सिएर क्वाप्प मुखमा हाल्लास् है फेरि मान्छे।
पाक्दैछ है, किमा फ्राई हुँदैछ यहाँ चाहिँ।
फोहोर छ त त्यहाँ।
मोमो बनाउनको लागि मैदाको रोटी चाहिँ रेडी हुँदैछ।
त्यता ऊ हुँदैछ, यता फेरि आधी त्यो बेलेको
मुछ्दै हुनुहुन्छ उहाँले।
त्यो त पहिले गरेर
त्यो त मैले बनाएको
बनायो भने चाहिँ तताउने होला
तातो गरेर
यो
उनीहरूले त।
मात्रै।
चाहिँ के बनायो हो?
त्यस्तो मान्छे आउँछ बित्तिकै के बनाउनु
यो चाहिँ किमा बन्दैछ मोमोको लागि।
आउँदैन त्यो अर्डरमा बनाउनु त रहेछ त।
पहिले बनाएर राखेको।
त्यो त पहिले बनाएर राखेँ, तातो मात्रै बनाएर।
कति टाइम लाग्छ होला
तर कस्तो
त्यो मान्छे आउँदै
पाक्नलाई?
दामी भइसक्यो है।
पिसिङ स्टिम गर्न हुन्छ, कहाँ पर्छ।
अब यसलाई चाहिँ 5-10 मिनट फ्राई गरेपछि हुन्छ।
ल यो त कस्तो सेतो जस्तो टाइपको देख्यो, के हाल्यो
अनि कस्तो हुन्छ त अनि यो
मासु त हो।
ल है।
भाँडामा फर्स्टवाला भाँडामा चाहिँ रेडी भइसक्यो।
त्यो लिएर आएको भिडियो त्यो चारपट्टि
तर यो डल्लो बनाउँदा चाहिँ धेरै अट्ने हो कि क्या?
यसरी चाहिँ मोमो यता किमा राखेर मोमो सेप रेडी हुँदैछ।
के भन्ने राख्न त्यो भिडियो डिजाइन त्यो लिएर चारपट्टि होला।
सेप चाहिँ फर्स्ट टाइम हो होममेड।
यस्तो गर्ने हो क्या, दुईपट्टिबाट च्याप्प उठाउने अनि यसरी गर्ने अनि त्यो अनि परक्क बटाउने हो क्या।
अब यता रेडी गरेर यता राख्दैछन्।
बनाउनु त एउटा बाबु।
त्यो यस्तै गर्ने होइन? खै मैले यस्तो परक्क त मैले सजिलैसँग भनिदिएँ होइन।
यता चाहिँ यहाँ सब सेपहरू यो
एउटा मैले त्यही गरेँ।
बिजनेस म्यानेजमेन्ट पढ्ने मान्छेहरू यति।
रेडी हुन लागिसकेको छ। अब यो अचार रेडी गर्दैछु म चाहिँ।
यो अहिले अहिले
यता अझै बेल्ने कार्यक्रम अब लगभग लगभग सकि नै लागिसक्यो। यता चाहिँ अब स्टिम पनि हुन थालिसक्यो है।
तातो छ, तातो
यो स्टिम गर्ने दुईजना मान्छेहरू चाहिँ झगडा
भाइले एउटा डिजाइनमा
तातो।
गर्न लागिरहेछ। अब
खत्तु गर्ने।
अनि
यो पोल्नेदेखि त मलाई त सातो जान्छ।
मनोज हेर्न कस्तो हो त तँ त हेर्दा।
एकदम दर्दनाक हुन्छ नि।
यसरी मोमो चाहिँ यहाँ स्टिम हुँदैछ।
स्विट स्विट सुकाएर
यो कसले खान्छ?
स्टिम हुँदैछ यहाँ चाहिँ यस्तो मजासँग स्टिम हुँदैछ है।
यति हेरिकन यो
भइसकेको छ।
भरिन हातले हाले त्यही हेर्ने मान्छे नि दम पर्यो।
मजदुरको रोल गौड होला भनेर त्यहाँ उभिरी मजदुरले चाहिँ अहिले इयरबड बल्ल निकाल्यो है।
हालिरहने पोल्ने
मोमो
यसमा हालेर
होइन,
चाहिँ स्टिम
यो
त्यो चाहिँ
भइसकेको छ।
के गर्ने? छुट्टै छुट्टै राख्ने हो।
यताउति मात्रै गर्नु लाग्यो क्या।
कसले पाउँछ त?
हुन्छ,
खै पलाइ।
मोमोको अचार चाहिँ रेडी भइसकेको छ।
रस रसैको रस रसैको
यता मोमो पनि रेडी भइसकेको छ। अन्तिममा आएर पनि पहिलोपटक चाख्नुभयो
8 बज्छ भनेर ठ्याक्कै 8 बज्यो भनेर।
पनि गाइजहरूले यसरी खाँदै हुनुहुन्छ।
फर्स्ट लटमा चाहिँ हाफ हाफ प्लेट खान्छौँ।
दामी छ दामी।
आज चाहिँ मोमो खान पाएर हाम्रो घरको यहाँ गिरे मान्छे हाँस्दै हुनुहुन्छ।
आमाको
फेभरेट
फुड।